कुबिण्डो। कसले कसलाई गन्ने यहाँ सबले मै हुँ भन्ने, मौलाइरहेछ भ्रष्टाचार कसरी देश बन्ने। न लौरो न हतियार बाँदरको पुच्छर, देशका नेता यस्तै भए कति गर्ने करकर, देशका नेता यस्तै भए कति गर्ने करकर। इन्टरनेटले फड्को मार्यो पचाउनै साह्रो, भाइरल हुने चक्करले जीवन बर्बाद पार्यो, भाइरल हुने चक्करले जीवन बर्बाद पार्यो। विकृति र विसङ्गति बढिरहेछ टन्नै, हिर्काइदिउँ कि जस्तो लाग्छ कुबिण्डोले आम्मै, हिर्काइदिउँ कि जस्तो लाग्छ कुबिण्डोले आम्मै। लोभी भए मान्छे सबै संसार स्वार्थी भयो, बिक्नै छाड्यो इमान इज्जत धर्म कता गयो। हेर्दा हेर्दै मान्छेको बुद्धि भइसक्यो उबिण्डो, त्यही बुद्धिलाई ठिक पार्न लो आयो है कुबिण्डो, त्यही बुद्धिलाई ठिक पार्न लो आयो है कुबिण्डो, कुबिण्डो।
ओहो, तपाईँलाई त म यो गाउँमा नौलो देख्छु नि, को पर्नुभयो र?
म?
हजुर।
म खैबा हुनुहुन्छ नि?
हजुर हजुर,
हजुर, उहाँको श्रीमती हो।
खैबाको श्रीमती।
हजुर।
अनि तपाईँको माइती चाहिँ कता पर्यो नि?
मेरो माइती त हेटौँडा।
हेटौँडा? राम राम, त्यति टाढादेखि? अनि खैबासँग भेट कसरी भयो त?
खैबासँग मेरो भेट, मेरो कहानी धेरै लामो छ बहिनी।
सानो, एक्लै आएर बसिरहेको छौ, के भयो तिमीलाई? किन एक्लै यहाँ बस्या? केही बोल्दै नि बोल्दैनौ। सानो, तिमीले सबै कुरा नढाँटी मलाई भन, म नराम्रो खालको मान्छे होइन। के भयो तिमीलाई? केही बोल्दै बोल्दैन, यो त बोल्दै बोल्दैन त। सानो जाउँ।
ए हजुर सुन्नुहोस् न, मलाई हजुरको साह्रै माया लाग्छ।
माया त मलाई पनि लाग्छ नि सानो, त्यही भएर मैले तिमीलाई बाटोदेखि नै उठाएर घरसम्म लिएर आएँ।
म भाग्यले ठगिएकी एउटी दुखी बेसहारा केटीलाई हजुरले शरणमा लिनुभयो, मलाई सहारा दिनुभयो। अब हजुरको गुणको बदला जीवनभर हजुरको सेवा गरेर बिताउनेछु। मलाई आफ्नो पत्नी स्वीकार्नुहोस्।
हुन्छ सानो, तिम्रो यो इच्छा पनि म चाँडै पुरा गर्ने कोसिस गर्छु। ल अहिले म जान्छु है।
दिदी, कहानी भन्दा भन्दै तपाईँ त टोलाउन पो थाल्नुभयो त।
मेरो कहानी यही हो बहिनी।
तपाईँको कहानी त एकदम दुःख लाग्दो रहेछ नि दिदी। के गर्नु, सबैको जीवनमा एउटा।
ओहो सानो, तिमीलाई मैले गाउँभरि खोजेँ, कहीँ भेट्न सकिनँ। अनि म यसो उक्लिँदै थिएँ, तिमीलाई यहाँ ठ्याक्कै भेटेँ। नयाँ दुलाई नयाँ ठाउँ, यसरी एक्लै एक्लै हिँड्नुहुन्न नि, हराउँछौ। यो गाउँका मान्छे कस्ता छन् तिमीलाई थाहा नै छैन, त्यही पनि तिमीलाई थाहा नै छ तिमी बिना म एकछिन पनि बाँच्न सक्दिनँ भनेर।
ए बा,
भन न नानी,
अब दिदी कता जान लाग्नु भएको थियो नि, मैले त कुरै कुरामा भुल्याइदिन्छु।
जाऊ आऊ।
म गएँ है बहिनी, यसो आउँदै गर्नु नि हाम्रो घरतिर नि।
अँ हुन्छ दिदी।
आउँदै गर्नु ल बहिनी।
हस्। नपाउनेले केरा पायो, बोक्रेसँग चपायो भनेको यही हो। बुढेसकालमा बिहे गरेको के किन पाए जस्तो भएछ फेरि यो खैबालाई। नामै त खैबा, खोजेर हिँडिरहनु हुँदो रहेछ।
कस्तो खुट्टा दुखिन्छ मेरो त, यत्रो गाउँभरि डुल्दै आएको खुट्टा दुखेर।
लौ न मेरो सानोलाई म बोकेर लैहाल्छु त, मेरो सानोलाई किन हिँडाउँथेँ त म? ल आऊ, म बोकेर लान्छु। होइन भन्नु पर्दैन, आऊ।
आच्याले होइ, यो रान माइकलको छोरो सान माइकल त यतातिर पो रहेछ त। पाक, अब यसको म सातो पुत्लो उडाउँछु। लमसिङ खमल्याङ। छ्या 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 छ्या, यो रान माइकलको छोरो सान माइकल होइन, तैँले यो बिहान बिहान मेरो मुखमा किन तुर्काइस्? लमसिङ खमल्याङ।
अनि अर्काले मुतिरहेको ठाउँमा आएर कसले तर्साउनु भने त तँलाई?
त्यसै तँलाई गोले भनेको होइन रहेछ, गाउँभरि नराम्रो नराम्रो काम गर्दै हिँड्दो रहेछ। कमसेकम पार्सिसकेपछि त तुर्काउन रोक्नुपर्छ नि। लमसिङ खमल्याङ।
अब के गर्नु, मुती त हाल्यो, के गर्नु? ल म गएँ।
ल ल भनेर नि कसरी गर्नु, बिहान बिहानै अनुहारभरि तुर्काइहाल्यो रन माइकलको छोरो सान माइकल।
होइन पलमानी आमा, तिमीलाई एउटा कुरा थाहा छ कि छैन?
होइन, के कुरा हो र? भन्दै नभनी मलाई कसरी थाहा हुन्छ?
तिम्रो छोराले त आज बिहानै पिसाब खाएर नि त।
पिसाब खायो रे? कसको पिसाब? अनि कतिखेर?
अब कतिखेर हुनु नि, एक बिहानै हो नि।
भनेपछि अब सुध्रिन्छु भनेर गौमुत खाएको होला नि।
गौमुत खाएको भए त हुने नि, गाईको अनुहार परे गधाको मुत खाएर पो तनाव।
होइन, के भन्नुभएको मैले अलि बुझिनँ नि। गधा भन्नाले?
गधा भन्नाले गोले मुर्दाको बिहानै मुत खाएर मरेछ नि।
ओइ बाख्रा, राम्रोसँग चर है, राम्रोसँग चर। ओइ च्याङ्बा सुन्न, तँलाई म एउटा कुरा भन्छु, मेरो कुरा सुनेर तँलाई कमेडी पनि लाग्न सक्छ। कृपया प्लिज क्या प्लिज, मेरो कुरा सुनेर वा पारेर नहाँस्ला।
साला तेरो बेवकुफीले भरिएको कुरा सुनेर कोही हाँस्छ होला? बरु भन, कुरा के हो?
पलमान आजभोलि लाप्पा लाप्पाको मुडमा आएको छ क्या।
साँच्ची यो तैँले कमेडी गरेको कि रियल भनेको? तर मजा आयो यार। अँ साँच्ची तैँले मन पराएको केटी चाहिँ को हो भन त?
त्यही तेरो घरभन्दा त्यो तलपट्टिको क्या, के भन्छ त्यसको नाम, ओ लीला, लीला हो, त्यही केटीसँग
त्यो तल्लो घरको लीला?
हो नि। हेर्दा कति राम्री, कति चिटिक्क परेकी छे। धन्न मैले पहिलो भेटमै मुखमा मास्क लाएर मात्रै, नत्र।
विष खाएर मर्थिस्?
के भनेको तैँले? फेरि एकचोटि भन्दा मैले अलि थेसी गरेन।
हेर केटा, लीलाको हिसाबमा तँ त्यो केटीभन्दा धेरै राम्रो छस्।
हो नि, यहाँ त थाहा मुला म हिन्सम छ भनेर। के गर्नु, भगवान्ले नै मलाई यति राम्रो ह्यान्डसम बनाइदिनु भएको छ।
हो यार, साह्रै राम्रो छस् त।
अब के गर्छस् त, यस्तो ह्यान्डसम हुनलाई त बिहान बिहान उठेर गाईको दुधले मुख धुनुपर्छ सर्लक्क पारेर।
कुबिण्डो।
नागा मामा कोदे कोदे फुमु गोरङ्गा, नागा मामा कोदे कोदे।
होइन, आज घाम कताबाट उडाएछ?
हिजो अस्ति जताबाट उदाउँथ्यो त्यतैबाट उदायो होला लमसिङ खमल्याङ।
बिहान चाँडै उठेर गाउँ डुलेर आइस, कतै पश्चिमबाट घाम उडायो कि भनेर नि।
ए आमा, तिमी पनि बिहान बिहान दिमाग नखाउन हो मेरो।
दिमाग खाएको होइन छोरा, अब त तेरो पनि बिहे गर्ने बेला भयो हो।
किन बिहे गर्नु बेकारमा?
बिहे गरेपछि सबैको जिन्दगी बन्छ नि त।
त्यही भएर होला तल्लो घरको काकाले बिहा गरेकै 15 दिनमा ए गरेर झुन्डेर मारेको।
तँ धेरै नक्राए गडा, चुप्प लाएर बिहे गर, मैले भनिदिएको छु नि।
लु आमा, म केटी हेरेर आउँछु है त।
हो र बाबु, अनि हुनेवाला बुहारी चाहिँ को हो नि त?
पहिला हेरेर आउँछु अनि भन्छु है त।
उसो भए केटीको बाउले केही सोध्यो भने घरमा केही छैन भनिदेऊ है। त्यसो भनेपछि छोरीसँगै उनीहरूले धेरै सम्पत्ति दिएर पठाउँछन्, बुझिस्?
वाह वाह वाह, तपाईँको दिमागलाई त मान्नै पर्छ। लु म गएँ।
हस्, चाँडै आइज है त।
तल आच्याले होइ हुनेवाला ज्वाइँको स्टाइल त यो होइन नि, हिरो स्टाइल हुनु पर्यो नि। यसलाई भन्छ हिरो स्टाइल।
होइन, ढोका खोल्दै थियो, भित्र छिरियो, फेरि बाहिर गएर ढोका लगाइयो, लात्त ल्याउँदा फेरि भित्र छिर्यो। होइन, यो कस्तो
आज भोलिको हिरोको इन्ट्री यसरी नै हुन्छ क्या सुड्डो? तिमीलाई के थाहा भनेको? नोकर भएर नोकरको ठाउँमा बस। लमसिङ खोमल्याङ
बाफ रे बाफ, जवाब त राम्रै दिनुहुँदो रहेछ त।
दिनु परेन त पातकी बुढा। यो जुत्ता देखेका छौ? यो जुत्ताको टाङ्गा तेरो औकात भन्दा बढी धेरै छ। ए रन माइकलको छोरो सन माइकल, बरु भित्र जा अनि हुनेवाला सासु र बालाई यो घरको हुनेवाला हिरो ज्वाइँ आइसकेको छ, पधारी बक्सेस भनेर बोला। आच्याले वे, ए रन माइकलको छोरो सान माइकल, तँलाई मैले मेरो सासु र बा बोलाएर ल्या भनेको रन माइकलको छोरो सान माइकलले त मेरै सासु र बाउको डेरेस लाएर भयो आज त। ओइ जा भित्र गएर सासु र बाले बोलाएर ल्या।
बाबु, तिमीले खोजेको केटीको बाउ म नै हुँ।
सासु र बा, अघि तपाईँ जुन गेटअपमा हुनुहुन्थ्यो त्यो गेटअपमा तपाईँलाई कस्तो हिरो देखेको थियो, अहिले यो गेटअपमा त सुहाएन, कस्तो जोकर जस्तो देखेको। आइकै कस्तो नेचुरल थियो।
ए भनेपछि म को हुँ भनेर चिन्दा चिन्दै कति कुरा गर्थिस् केटा। जबसम्म मेरो खुट्टा समातेर माफी माग्दैनस् यो बिहे क्यान्सल। यो मलाई मन परेन।
सिधा भन्नु पर्दाखेरि मलाई पनि तपाईँ मन परेन। जे भन्न मन लाग्छ भन्नुहोस्, मेरो बारेमा जे सोध्न मन लाग्छ सोध्न सक्नुहुन्छ।
अनि बाबु, काम चाहिँ के गर्छौ नि?
छि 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 छि, काम त म केही गर्दैन अनि आगामी दिनमा पनि गर्नेवाला छैन। काम गरेर के फाइदा, तपाईँ आफै भन्नुहोस् त सासुबा।
न बोल्ने ढङ्ग छ न जीवनमा केही गर्ने लक्ष्य छ।
छ नि तपाईँको छोरीलाई बिहा गरेर बच्चा पाउने
वाह, कति राम्रो लक्ष्य रहेछ। अनि छोराछोरी पाएर त्यसलाई स्याहार सुसार चाहिँ कसले गर्छ नि?
तपाईँले
ए भनेपछि सबै मैले गर्ने हो भने मेरी छोरी किन दिनु? दिन्न, जाऊ।
नदेऊ न त, कसले चाहिँ दे भनेको छ? मैले त यसो आमाको मन राखिदिउँ कि भनेर आएको। पातकी बुढा।
कस्ता आइलाग्छन् भने नि।
होइन, कता हिँडेकी लीला? बिहा नगरिकन बस्ने हो कि बिहा पनि गर्ने हो?
अनि किन बिहे गरेपछि चाहिँ हल्लिन मिल्दैन, हिँड्नु मिल्दैन र?
परे पनि एउटा छुट्टै सान हुन्छ। अब पलमानसँग बिहा गर भन्दा मानिनस्, पलमान त बिहानै केटी हेर्न गयो गाउँतिर।
ए हो र, भइहाल्यो नि त, आफ्नो छोराको बिहे गरिदियो बुहारीभित्र, मलाई के सुनाइरहेको त?
सुनाएको भन्दा पनि बेलैमा बिहा गरेर बालबच्चा जन्मायो भने बुढेसकालमा सजिलो हुन्छ भनेर नि त।
ल ल, मलाई अहिले बिहे गर्नु छैन। अनि तिमीलाई चाहिँ किन चासो हो नि मेरो?
छैन मलाई कसैको चासो, छट मेरो बाटो।
घरमा पकाउने सामान केही छैन, अब मैले के पकाउने? केही कामसाम छैन, खालि बराल्यो हिँड्यो बस्यो।
होइन, म कहिले बरालेर हिँडेको देखिसे? सधैँ तेरै घरको काम त गरेर बसेको छु नि। अरू जस्तो जाँड धोकेर गाउँ गाउँ बरालेर हिँडेको छैन त। धेरै करकर नगर, जो होचो उसको मुह घोचो।
कमाएर ल्याउने भए ल्याऊ, नत्र भने म माइत गइदिन्छु। अनि खाउलौ यत्रो भाग।
मैले त केही भन्नै हुँदैन, सानो कुरो पायो भने माइत जाने धम्की दिइहाल्छ। चोथाले आइमाई
ओइ गोलो गोलो गोले, ए रान माइकलको छोरो सान माइकल, होइन के हो? ओती कुखुरा चाहिँ नि नुन खाएर ब्याउन नसके जस्तो के अनुहार पनि न्याउ पारेर बसाइ लम्सी खमले।
के हुनु? बिहान बिहानै मेरो अरू के काम छ र? यसको करकर सुन्ने बस्ने त हो नि।
कोला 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 ब्लाहौ ब्लाहौ ब्लाहौ। हेर गोले त गोले गोले, यस्तो टेन्सन नलि। यस्तो बेलामा जाने भनेको त टप सिगरेट ठाउँमा हो। त्यो यो पालमान्छलाई थाहा छ। लौ
दाइ मोडमा हो क्या हो?
बिहान बिहानै आज च्याङ्बालाई लगेर जाने हो त?
ए रन माइकलको छोरो सन माइकल, अहिले उडी उडी ब्याक किक दिन्छु। अनि के यो आरती गर्न पूजा गर्ने टाइम हो र? साइड निकाल्नलाई
त्यो पनि हो दाइ, मोड फ्रेस हुन्छ, जाउँ।
जाउँ जाउँ।
यस्ताको अनुहार हेर्नु भन्दा त जानु नै बेस। मलाई त यो घरमा फर्केर आउन मन लाग्दैन।
जा जा जा, ती कुकुरको मुख ढोग्नेहरूको पछि लागेर जा। अब यसलाई त मैले यसको खुट्टा नभाँचे त मैले कहाँ छोड्छु र त?
रन माइकलको छोरो सान माइकल साइडै बिगारी।
आउलास् घरमा पक् मलाई।
कोला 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 कोला। होइन गोले, यो सारा गाउँलेले त गोलेले कहिले पनि आएर खाँदैन खाँदैन भन्ने सुनेको मैले। होइन के गरे आज अचम्मै गरे त स्वाट स्वाट पारेछ त है लमसिङ खमलाई। के तल पर्यो?
मलाई आफूलाई भन्दा धेरै माया गर्ने दिलो मेरो बुढीले साह्रै किचकिच गरे। म आफूलाई भन्दा पनि बढी माया गर्दै मेरो दिलो बुढीलाई त्यसले किन हो किन 2-4 दिनदेखि साह्रै किचकिच गरिरहेछ। खै बा, जसले यस्तो मेहनत गर्छ उसको बुढीको यस्तो ख्याल राख्छ भनेर करकर गरिरहेको छ। मलाई त त्यो घरमा किन हो किन फर्केर जानु मन छैन दाइ।
ए गोले पनि पोथी बास्यो भन्दैमा भाले पनि डराउँछ त। पोथी बास्यो भने त च्याट्ट काटेर धुरी कडाइदिनुपर्छ लमसिङ खमल्याङ।
मेरो माया नबुझ्ने त्यो निष्ठुरीको घरमा फर्केर जान्न म।
ओइ गोले, तैँले त भाउजूलाई औधी माया गर्दो रहेछ। दिउँसोको कुरा सम्झिँदाखेरि त त्यो भाउजूले पनि साह्रै मन दुखाएछ। मेरो पो गल्ती हो क्या हो?
कसले कसलाई गन्ने यहाँ सबले मै हुँ भन्ने, मौलाइरहेछ भ्रष्टाचार कसरी देश बन्ने। न लौरो न हतियार बाँदरको पुच्छर, देशका नेता यस्तै भए कति गर्ने करकर। देशका नेता यस्तै भए कति गर्ने करकर। इन्टरनेटले फड्को मार्यो पचाउनै साह्रो, भाइरल हुने चक्करले जीवन बर्बाद पार्यो, भाइरल हुने चक्करले जीवन बर्बाद पार्यो। विकृति र विसङ्गति बढिरहेछ टन्नै, हिर्काइदिउँ कि जस्तो लाग्छ कुबिण्डोले आम्मै, हिर्काइदिउँ कि जस्तो लाग्छ कुबिण्डोले आम्मै। लोभी भए मान्छे सबै संसार स्वार्थी भयो, बिक्नै छाड्यो इमान इज्जत धर्म कता गयो। हेर्दा हेर्दै मान्छेको बुद्धि भइसक्यो कुबिण्डो, त्यही बुद्धिलाई ठिक पार्न लो आयो है कुबिण्डो, त्यही बुद्धिलाई ठिक पार्न लो आयो है